आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालोपट्टि बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीका बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुःखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यस कारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप, त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल।
प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औँला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
चोभार कोइनाको गल्छी नसीकाप प्राकृतिक सम्पदा हो। यो गल्छी काठमाडौँ उपत्यकाको पानीको निकासको रूपमा रहेको छ। सरकारले काठमाडौँ उपत्यकाका 18वटा नदीनाला बागमती, विष्णुमती, मनोहरा, इच्छुमती, बल्खु लगायत साँगुरो हुने गरी कोरिडोर निर्माण र निजी प्लटिङ गराई घर भवन निर्माण गराए। बागमती, विष्णुमती लगायत नदी बनारसको गङ्गा नदी जस्तै ठाउँ ठाउँमा खुड्किला र घाट निर्माण गरिएको चौडा थियो। जस्तो यो पुरानो बागमती नदी हो, यति चौडा छ र यो यति चौडा भएको बागमती नदी अहिले यति साँगुरो र प्रदूषित छ। सभामुख महोदय, बागमती सभ्यता बचाउने भन्ने संस्थाहरूले नदीलाई साबिक बमोजिम चौडा गर्नुपर्ने थियो। उल्टो कोरिडोर निर्माण गरी बागमती, विष्णुमती लगायत 18वटा नदीनाला साँगुरो बनाइएको हुँदा उपत्यकाका पुराना बस्ती समेत डुबानमा पर्यो। यसको उपचार चोभार कोइनाको नसीकापको प्राकृतिक सम्पदा बारुद पड्काएर फोड्ने होइन, साबिक बमोजिम नदी चौडा र इनार जस्तो स्पर पुनर्स्थापना गर्ने हो। चोभार गल्छी बिगारिए वातावरणीय, जैविक विविधता, सांस्कृतिक सम्पदा समेत क्षति हुने र काठमाडौँ उपत्यका नै बग्ने सम्भावना हुन्छ। त्यो बाँधको रूपमा अहिले यो काठमाडौँलाई त्यसले बचाएको हो, त्यो ढुङ्गालाई फोड्नुहुन्न। यसतर्फ सरकार सचेत हुनु जरुरी छ। मेडिकल डाक्टरहरू बिरामी उपचार सेवालाई उपभोक्ता अदालतमा मुद्दा चल्ने व्यवस्था विरुद्ध सडकमा छन्। मेडिकल शिक्षालाई गुणस्तरीय बनाई डाक्टरहरूलाई ढुक्क भएर बिरामीको सेवा गर्ने व्यवस्था गर्नु जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले विपक्षीमा हुनुहुँदा न्यायालयमा पार्टी कार्यकर्तालाई नियुक्ति गरिएकोमा आपत्ति जनाउनु भएको थियो। अहिले सर्वोच्च अदालतबाट संसदीय सुनवाई बिनाका संवैधानिक नियुक्ति सदर हुनु पार्टी कार्यकर्ता न्यायालयमा नियुक्ति हुनुको परिणाम नै हो कि? सर्वसाधारण जनतालाई उच्च शिक्षा पढाउने भक्तपुर नगरपालिकाको खोप विश्वविद्यालय विधेयक अहिलेसम्म पारित भएको छैन। किसानलाई रोपाइँमा मल छैन। प्रधानमन्त्री र मन्त्रीजीहरू करोडौँ युवालाई वैदेशिक रोजगारीमा पठाएर नेपालमा कृषिमा समेत विदेशी लगानी मागिरहनु भएको देशको हितमा छैन। कुवेतको जेलमा 5 महिलासहित 48 नेपाली युवाहरू बन्दी अवस्थामा छन्। कोकाकोला कम्पनीलाई अरबौँ कर छुट दिने तयारी सरकारले गर्दैछ। जनताको उपचार गर्ने अस्पतालले स्वास्थ्य बिमा रकम नपाउने तर ठुल्ठुला शोषकहरूले कर छुट पाउने, यो बन्दोबस्तमा कसले कमिसन खाएको छ, यो विषय सार्वजनिक हुनुपर्छ। सभामुख महोदय, अहिले डेङ्गीले 60,000 नेपाली बिरामी हुने सम्भावना छ। यसलाई रोक्न सरकारले के कस्तो कदम उठाएको छ, यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। धन्यवाद।
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय, धन्यवाद।
सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियडका कारण सिङ्गो कानुन निर्माण प्रक्रियाको अभ्यासमा विचार गर्दा हामीले प्रश्नरहित अवस्था सिर्जना गर्नुपर्थ्यो, तर त्यस्तो हुन सकेको छैन। संसदीय छानबिन समिति गठनको सहमति एक स्तरमा भएको छ र त्यसले हाम्रो प्रक्रिया र अभ्यासलाई प्रश्नरहित बनाउन ठोस आधार प्रदान गर्नेछ। आज सांसदहरूलाई यस नाममा विभिन्न रूपमा लाञ्छित गर्ने, अपमानित गर्ने जुन खालका प्रक्रियाहरू छन्, यो सिङ्गो प्रणालीमाथिको आक्रमणका रूपमा मैले लिएको छु। यो प्रक्रिया रोक्नुपर्छ र अझ सचेत यो प्रणालीको पक्षमा उभिएर आएका व्यक्तिहरू नै जानी नजानी यस हिसाबले अगाडि बढेको देख्दा आश्चर्य लागेको छ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा आधारित भएर सहकारी समस्याको छानबिनका निम्ति नयाँ कानुन, नियमनकारी निकायको गठन, ऋण असुली न्यायाधिकरण लगायतका नयाँ संरचनाहरूको व्यवस्था भएको छ। तैपनि बचतकर्ताको 87 अर्ब रकम दुरुपयोगमा संलग्नहरूमध्ये विदेशमा फरार रहेका 29 मध्ये एक र अन्य एक गरी 2 जना बाहेक अरूलाई पक्रेर देशमा ल्याई कारबाही चलाउने काम हुन सकेको छैन। जीबी राई, भरत महर्जन सहित विदेशमा लुकेर बसेका व्यक्तिहरूलाई खोज तलास गर्न इन्टरपोल मार्फत र अन्य कूटनीतिक संयन्त्रहरू प्रयोग गरेर गर्नुपर्ने ठोस पहलको बारेमा गृहमन्त्रीजीले यस सम्मानित सदनलाई आवधिक रूपमा जानकारी गराइरहनु पर्ने हो, गराउनुपर्छ। सरकारले केही नगरेको होइन, केही कामहरू अवश्य भएका छन्, तर गरेका कामहरूको पनि व्यवस्थित रूपमा सदनलाई जानकारी गराउने काममा ध्यान दिएको पाइँदैन, दिइयोस् भन्ने म माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा गजबको भाष्य बनाउन खोजिएको छ। म पढ्ने सिलसिलामा काठमाडौँमै आउँदा विदेशमा आफ्ना शाखा सन्तान, सन्तान दर सन्तान रहेकोमा खुसी मनाउने एउटा इलाइट तब्का थियो। आज त्यही तब्काले, त्यही मध्येका व्यक्तित्वहरूले अझ यही सदनको रोस्टममा उभिएर पनि म देख्छु युवा पलायनको बारेमा धेरै कुरा गरेको, अरण्य रोदन गरेको नै सुन्न पर्दा आश्चर्य लागेको छ। हामी आफ्ना सन्तान विदेशमा पुगेको वा रहेकोमा गर्व गर्दछौँ, भेटघाट गरेका बडो तस्बिरहरू सार्वजनिक पनि गर्छौँ, तर जनसाधारणका छोराछोरी अध्ययनको लागि, रोजगारीको लागि, व्यक्तित्व निर्माणका लागि विदेशमा गइरहेकोमा बडो रुवाबासी गर्छौँ, चिन्ता गर्छौँ। आज आधा चिनिया नागरिक, चिनिया जनसङ्ख्या विदेशमै छ। छिमेकी अर्को देश, आधा भारतका आधा जनसङ्ख्या र अरू विभिन्न देशका हर कोही देशको ठुलो जनसङ्ख्या संसारभरि छरिएको छ। हामी युवाहरू विदेशतर्फ गइरहेकोमा चिन्ता नगरौँ। यो भूमण्डलीकरण, ग्लोबलाइजेसनको युग हो, तर के कुरामा हेक्का राखौँ भने विदेशमा अध्ययन, अनुभव र आर्जन हर हिसाबले दक्ष र राष्ट्र निर्माणको लागि योग्य एवं सामर्थ्यवान बनेको जनशक्ति, विशेषतः युवाहरूलाई स्वदेशमा फर्काउने कामको लागि कानुनी संरचनागत र अत्यावश्यक परिवेश निर्माण गर्न जोड गरौँ।
हिजो 22 गते मात्र सम्पन्न भएको मुस्लिम धर्मावलम्बीहरूको महान पर्व मोहर्रम अर्थात् दाहा पर्व सत्य र न्यायको लागि यो पर्व मनाइन्छ। यो पर्वको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति सहितको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाल सरकारले सबै जात जाति धर्मावलम्बी र सबैप्रति सत्य र न्याय गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को लागि हामीले नीति, कार्ययोजना, बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक लगायत सम्पूर्ण कार्यहरू सदनबाट लगभग लगभग सम्पन्न गरिसकेका छौँ। सभामुख मार्फत मैले सम्बन्धित मन्त्रालय र विभागहरूलाई नेपालमा नयाँ आशा जागृत गर्नको लागि आआफ्नो विभागले आआफ्नो कार्य समयमा सुरुवात गरियोस् र हामीले बजेट, विकासको बजेट चाहिँ समयमा खर्च गरेर विकासलाई चाहिँ एउटा द्रुत गतिमा सम्पन्न गरियोस् भन्ने म सम्बन्धित मन्त्रालय र विभागहरूलाई हार्दिक अनुरोध, हार्दिक सम्मान्यज्यू मार्फत आग्रह पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल भारतको सम्बन्ध वैदिक सनातन कालदेखि रहेको छ। हाम्रो सम्बन्ध सांस्कृतिक, आर्थिक, सामाजिक लगायत विभिन्न आयाममा भारतसँग हाम्रो सम्बन्ध जोडिएको छ। तथापि अहिले दुवै देशका सामान्य नागरिकहरूलाई आवत जावत समेत गर्न असहज भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। सम्मान्यज्यू, यस्ता अप्ठ्यारा परिस्थितिहरूलाई हामीले समयमा चाहिँ समाधान गर्न सक्नुपर्छ। उदाहरणको लागि नेपालगञ्ज जमुनहा रुपैडिहा सीमामा चेक जाँचको नाममा भारतीय एसएसबीद्वारा नेपाली नागरिकहरूलाई घन्टौँसम्म लाइनमा उभ्याउने कार्य भइरहेको अवस्था छ। नेपाली नागरिकहरू रुपैडिहाबाट घरेलु प्रयोगको लागि कुनै सामानहरू, सानातिना सामानहरू ल्याउँदा नेपालको सशस्त्र प्रहरी र नेपाल सुरक्षा प्रहरीद्वारा अति निर्ममतापूर्वक दुर्व्यवहार गरी सानातिना सामानहरूलाई जफत गर्ने काम भइरहेको छ सम्मान्यज्यू। त्यस्तै भारतबाट पनि नेपालमा आउने क्रममा सानातिना नागरिकहरूलाई, गरिब नागरिकहरूलाई नेपालमा आउँदाखेरि अनेकौं चेक जाँचको नाममा अनेकौं समस्याहरू सिर्जना गर्ने गरिन्छ। साथै जमुनाहाबाट नेपालगञ्ज पुग्दा 4-5 ठाउँमा चेक जाँचको नाममा भारतीय, अझ भारतीय नम्बर प्लेटको गाडी हेर्दा त झनै त्रसित पार्ने कार्यहरू भइरहेको छ सम्मान्यज्यू। यसबाट स्थानीय पर्यटनहरू पनि घट्ने क्रम भइरहेको छ र दिन प्रतिदिन दुवै देशका नागरिकहरूको बीचको तिक्तता र सरकारप्रतिको उदासीनता बढिरहेको छ, जसले गर्दा दुवै देशको सम्बन्धमा पनि गहिरो असर परिरहेको छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत मैले परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो सम्बन्धलाई मजबुत पारियोस्, जनता जनता बीच भएको नेपाल भारतको सम्बन्धलाई गहिरो र बलियो पारियोस्। हामी सधैँ चाहिँ एक अर्काप्रति सद्भाव र सहकार्यको साथ अगाडि बढौँ भन्ने सम्मान्यज्यू मार्फत म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।